दानियलको पुस्तकबाट यहाँहरूको माझमा बोल्न गइरहेको छु। यहाँहरूले वचन एकदम ध्यान दिएर सुनिदिनु हुन म अनुरोध गर्दछु। र दानियल 3 अध्यायको 30 पद यदि कोहीसँग बाइबल छ भने उच्च स्वरमा अनि चर्को स्वरमा पढिदिनु हुनको लागि म अनुरोध गर्दछु।
30 पद। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए।
आमेन। हामी सबैले भनौँ आमेन। यहाँनिर दानियलको पुस्तकमा चाहिँ तीनजना व्यक्ति चाहिँ महत्त्वपूर्ण देखिन्छ। म त्यो दानियलको बारेमा भन्न चाहन्न, यहाँ आज चाहिँ म शद्रक, मेशक, अबेदनगोको बारेमा भन्न चाहन्छु। र आजको यो सन्दर्भलाई लिएर प्रार्थना गर्ने क्रममा चाहिँ किन आज तपाईँ र हाम्रो जीवनमा धेरै कुराहरूबाट हामी दुखित छौँ, हाम्रो देश दुखित छ, हाम्रो देशमा उथल पुथल भइरहेको छ। कारण के हो भन्दाखेरि यो कुरा चाहिँ हामीले परमेश्वरको वचनलाई पालना नगरेर पनि हुनसक्छ, परमेश्वरको आज्ञालाई सिरोपर नगरेर पनि हुनसक्छ। आज भनाइ छ 30 लाखभन्दा बढी इसाई छन् होइन, तर इसाईको मेजोरिटी छैन। इसाईमा नेपालमा इसाईको भित्रिँदाखेरि 411 वर्षको इतिहास छ। 411 वर्षमा चाहिँ आज यो धेरै ठुलो जमात, धेरै ठुलो समूह बढेर जानुपर्ने हो, तर किन बढेको छैन भन्दाखेरि एकता छैन, युनिटी छैन, अनि अहङ्कार छ, दम्म छ, एकले अर्कालाई त र म ठुलो र त ठुलो भन्ने भावना छ। यो भावना चाहिँ आएको कारणले मान्छे दासत्वमा जान्छ। त्यस कारणले आज म तपाईँहरूलाई जोखिम उठाउँदाखेरिको इनाम कस्तो हुन्छ यो म तपाईँहरूलाई भन्न चाहन्छु। र यो वचन लिएर मैले आज आएको छु। यो दानियलको पुस्तकसम्ममा आइपुग्दाखेरि यहूदाको कुल चाहिँ बेबिलोनको प्रान्त, बेबिलोनको देशमा चाहिँ दासत्वमा गएको थियो। उनीहरूलाई परमेश्वरले अनुग्रह गर्नुभएको थियो, उनीहरूलाई परमेश्वरले आशिष गर्नुभएको थियो, उनीहरू आशिषित जाति थिए। उनीहरूको जीवनमा परमेश्वरले सबै कुराले परिपूर्णता र परिपक्वता गर्नुभएको थियो, तर उनीहरूको बिचमा पनि एकता थिएन। प्रिय, उनीहरू हिब्रू जातिबाट थिए, 12 कुलबाट थिए, तर उनीहरूको बिचमा पनि एकता थिएन, उनीहरूको बिचमा पनि युनिटी थिएन, उनीहरूको बिचमा पनि आज्ञा पालन गर्ने जस्ता कुराहरू थिएनन्। त्यो सबै कुरा नभएको कारणले परमेश्वरको महिमा उनीहरूको जीवनबाट, उनीहरूको परिवारबाट र उनीहरूको देश र राष्ट्रबाट उठाइयो। र अन्त्यत बेबिलोनको राजा नबूकदनेसरले त्यो यहूदाको कुललाई चाहिँ आफ्नो दासत्वतिर लग्यो। यहूदा कमजोर भयो। कारण किन भन्दाखेरि उसले परमेश्वरको आज्ञालाई पालना गरेको पाइँदैन। आज तपाईँ र मेरो जीवनमा पनि तपाईँ र म पनि कमजोर त्यतिखेर मात्रै बन्छौँ जतिखेर हामी परमेश्वरको आज्ञालाई पालना गर्दैनौँ। तर यहाँ एउटा नराम्रो कुराबाट पनि परमेश्वरले राम्रो कुरा गर्नुभएको छ, खराब कुराबाट पनि परमेश्वरले असल गर्नुभएको छ। त्यस कारण गर्दाखेरि यहाँनिर हामी पाउँदछौँ, अघि हामीले पढ्यौँ, एकैचोटि झट्टै हेर्दाखेरि चाहिँ के भएको छ, उसको पदोन्नति गरिदिएको छ, उसलाई त्यहाँ महानता बढाइदिएको छ। तर त्योभन्दा अगाडिको घटनामा जब हामी जान्छौँ भने नबूकदनेसरले एउटा ठुलो प्रान्तमा, एउटा ठुलो ग्राउन्डमा एउटा 30 फिटभन्दा अल्गो उसले के बनायो, मूर्ति बनायो। र त्यो मूर्ति बनाएपछि चाहिँ उसले के भन्यो, जतिजनाले यो मूर्तिलाई दण्डवत गर्छ, यो मूर्तिलाई चाहिँ परमेश्वर हो, ईश्वर हो भनेर मान्छ, ती सबैलाई चाहिँ के हुनेछ, भलाइ हुनेछ। तर यदि कसैले यो मूर्तिलाई दण्डवत गर्दैन, यो मूर्तिलाई मान्दैन भने चाहिँ त्यो चाहिँ के गरिनेछ, मारिनेछ र आगोको भट्टीमा हालिनेछ। पहिलाको सजाय चाहिँ के थियो भने मानिसलाई दुईटा सजाय थियो, एउटा आगोको भट्टीमा हाल्ने सजाय थियो बेबिलोनको प्रचलन अनुसार, अर्को चाहिँ उनीहरूलाई सहरदेखि बाहिर लगेर फाँसी लगाउने चलन थियो। त्यो दुईटा चलन मध्येमा आगोको भट्टीको चलन चाहिँ धेरै नै डरलाग्दो र धेरै नै जोखिमपूर्ण थियो। जब यो सबै कुरा राजाले बनाए, त्यसपछि राजाले चाहिँ आफ्ना सबै भारदारहरूलाई सूचना गर्न लाए, जति पनि प्रान्तमा मानिसहरू छन्, जति पनि बेबिलोनमा मानिसहरू छन्, जब यो मूर्तिको अर्पण हुन्छ, जब यो मूर्तिको डेडिकेसन हुन्छ, जब यो मूर्तिलाई खडा गरेर त्यसलाई स्थापना गरिन्छ, त्यो स्थापना गर्ने बेलामा चाहिँ यो शालिगलाई, यो मूर्तिलाई स्थापना गर्ने बेलामा चाहिँ सबैलाई भन्नु, न्याउली बजाउनु, बाँसुरी बजाउनु, बाजा बजाउनु अनि ढिँडोरो पिटेर चाहिँ सबैलाई भन्नु कि यो दिनमा, यो समयमा, यो मितिमा चाहिँ राजाले खडा गर्नुभएको यो मूर्तिलाई दण्डवत गर्नुहोस्। यदि कोहीले गर्दैन, राजाको कुरा सुन्दैन भनेदेखि त्यसलाई चाहिँ मृत्युको सजाय हुनेछ, त्यसलाई चाहिँ दण्डको सजाय हुनेछ। अनि यहाँनिर हामी पाउँदछौँ राजाले ती सबैलाई बोलाए, राज्यपाललाई बोलाए, गभर्मेन्टलाई बोलाए, मन्त्रीहरूलाई बोलाए, अनि आफ्ना अधिकृतहरूलाई बोलाए, आफ्ना कोषाध्यक्षहरूलाई बोलाए, सबै दण्ड दिने व्यक्तिहरूलाई बोलाएर उनले चाहिँ सबै प्रान्तका मानिसलाई बोलाएर चाहिँ मूर्तिलाई दण्डवत गर्न बाध्य बनाए। तर त्यहाँनिर मूर्तिलाई दण्डवत गर्ने कुरामा यहुदीहरूले चाहिँ मूर्तिलाई दण्डवत गर्दैनन्। यहुदीहरूले चाहिँ परमेश्वर बाहेक, उहाँ बाहेक अरू कसैलाई मान्दैनन्। चाहे उनीहरूको घाँटी काटियोस्, चाहे उनीहरू मृत्युमा जानु पर्योस्, तर उनीहरू त्यो कुरामा कम्प्रोमाइज गर्दैनन्। उनीहरू त्यो कुरामा कम्प्रोमाइज गर्दैनन्। उनीहरू मर्न तयार हुन्छन्, उनीहरू मार्न तयार हुन्छन्, तर उनीहरू परमेश्वर बाहेक अरू कसैलाई दण्डवत गर्दैनन्। त्यो उनीहरूसँग त्यो साहस र त्यो अटलपन छ। त्यस कारणले उनीहरूले अब यो मूर्तिलाई दण्डवत गर्दाखेरि चाहिँ के हुन्थ्यो, राजाबाट उनीहरू बाँच्थे, राजाबाट उनीहरू उन्नति प्रगति आउँथ्यो, राजाबाट सम्मान आउँथ्यो। तर उनीहरूले चाहिँ त्यो मूर्तिलाई चाहिँ दण्डवत गरेर आफ्नो सम्मान पाउने, आफ्नो धन सम्पत्ति आय आर्जन गर्ने उनीहरूले सोचेनन्। बरु उनीहरू मर्न तयार भए, उनीहरू त्यो आगोको भट्टीमा जान तयार भए। हामी यो पाउँदछौँ, जब उनीहरूको कुरालाई सुनियो अनि शद्रक र मेशक अबेदनगोलाई राजाले सोधे, के शद्रक मेशक अबेदनगो साँच्चै हो? के तिमीले चाहिँ मैले बनाएको मूर्तिलाई दण्डवत गर्दैनौ? मैले दिएको आज्ञालाई सिरोपर गर्दैनौ? म राजाको कुरा सुन्दैनौ? के तिमी साँच्चै मान्दैनौ? भन्दाखेरि शद्रक मेशक अबेदनगोले भने, राजा हजुरको जय होस्, हामी सबै कुरा गर्न तयार छौँ, बेबिलोनको नीति मान्न तयार छौँ, बेबिलोनको स्ट्राटेजी मान्न तयार छौँ, बेबिलोनको रीति रिवाज संस्कार परम्परा विधि सबै मान्न तयार छौँ, अनि बेबिलोनको कानुनको विधानलाई मान्न तयार छौँ, तर मूर्ति दण्डवत गर्न तयार छैनौँ, किनभने यो मूर्ति चाहिँ ईश्वर होइन। उनीहरूसँग त्यो कन्फर्म थियो, उनीहरूसँग त्यो ढिटपन थियो। अनि उनीहरूले त्यसो भनेपछि चाहिँ राजा अझ रिसले चुर भए र जुन आगोको भट्टी तयार गरिएको थियो त्यो आगोको भट्टी अझै 10 गुणा बढी बढाइयो। कति गुणा?
10।
10 गुणा बढी बढाइयो। र राजाको त्यो आदेश अनुसार, राजाको त्यो उर्दी अनुसार 3जनालाई लगेर शद्रक मेशक अबेदनगो लगेर आगोको भट्टीमा हालियो। आगोको भट्टीमा जाँदाखेरि लिएर जाने मानिसहरूलाई आगोको रापले तानेर उनीहरूलाई जलायो। तर शद्रक मेशक अबेदनगो चाहिँ आगोमा हिँडिरहेका थिए। हालेलुया, हालेलुया।
हालेलुया।
उनीहरू चाहिँ आगोमा हिँडिरहेका थिए। आगोमा उनीहरू मात्रै होइन, उनीहरूलाई हात बाँधिएको थियो, यसरी हात बाँधिएको थियो, खुट्टा बाँधिएको थियो। हात खुट्टा बाँधिएको अवस्थामा अब उनीहरू आगोमा हात पनि बाँधिएको छैन, खुट्टा पनि बाँधिएको छैन, उनीहरू आगोमा हिँड्दैछन्। उनीहरूको पछि पछि को हिँड्दैछ? एकजना मानिसको पुत्र हिँड्दैछ, त्यो चाहिँ येशू ख्रीष्ट हो।
आमेन।
हालेलुया।
हालेलुया।
आज तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र म पनि यो समस्यालाई हामी जुत्न चाहन्छौँ, यो स्ट्रगलबाट हामी पार हुन चाहन्छौँ। हामी कुनै कम्प्रोमाइज गर्दैनौँ, पापसँग कम्प्रोमाइज गर्दैनौँ, त्यस्ता कुराहरूसँग कम्प्रोमाइज गर्दैनौँ भने हाम्रो बिचमा आगो जस्तो आउला, तर त्यो आगोले नि तपाईँ र मलाई डराउन सक्दैन, किनभने तपाईँ र मेरो साथमा येशू प्रभु हुनुहुन्छ।
आमेन। हालेलुया।
शद्रक मेशक अबेदनगोको साथमा येशू ख्रीष्ट यसकारण हुनुहुन्थ्यो कि उनले येशू बाहेक अरूलाई पूजा नगर्ने, येशू बाहेक अरूलाई आराधना नगर्ने, येशू बाहेक अरूलाई दण्डवत नगर्ने त्यो निर्णय र त्यो अठोटपनले, त्यो अटलपनले उनीहरूलाई आगोको भट्टीबाट बचाएको छ। हालेलुया।
हालेलुया।
यदि तपाईँ र म पनि त्यो रिस्क मोल्न चाहन्छौँ, तपाईँ र म पनि त्यो जोखिम मोल्न चाहन्छौँ भने तपाईँ र मेरो जीवनमा नि परमेश्वरले आशिष गर्नुहुन्छ, तपाईँ र मेरो जीवनमा नि परमेश्वरले उन्नति दिनुहुन्छ, तपाईँ र मेरो जीवनमा नि परमेश्वरले समृद्ध दिनुहुन्छ। आगोले पोलेन उनीहरूलाई, आगोले डराएन उनीहरूलाई, किनभने त्यो आगो भित्र परमेश्वर हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
अब यदि तपाईँ साँच्चै नै ख्रीष्टलाई हृदयले स्वीकार गर्नुहुन्छ, यदि तपाईँ साँच्चै येशू ख्रीष्टको वचनलाई हृदयले शिरोपर गर्नुहुन्छ भने त्यो आगोभित्र चाहिँ को छ? येशू ख्रीष्ट हुनुहुन्छ। त्यो तपाईँको समस्याभित्र को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ।
आमेन।
यसकारण उहाँले भन्नुभयो, हे सबै पाप र बोझले दबिएका मानिसहरू हो, म कहाँ आओ, म तिमीहरूलाई मेरो जुवा दिनेछु। हालेलुया। अनि मेरो जुवा चाहिँ हल्को छ, एकदम नम्र छु म। उहाँले आफ्नो जुवा तपाईँ र ममा लगाउँदै हुनुहुन्छ। अनि त्यो चाहिँ जुवा हो, अनुग्रहको जुवा। हालेलुया। त्यो जुवा दिनुहुन्छ। अनि उहाँले भन्नुभएको छ, तिम्रो सारा कुराहरू, तिम्रो सारा व्यवहारहरू मलाई समर्पण गर र म तिम्रो बारेमा के गर्नेछु, उन्नति र भलोको कुरा सोच्नेछु। हालेलुया।
Amen.
यो शद्रक मेशक अबेदनगोलाई परमेश्वरप्रति विश्वास थियो थिएन? उसले स्पष्ट भनेको छ, परमेश्वरले हामीलाई मारे बचाए पनि मारे पनि हामीलाई त्योसँग सरोकार छैन। परमेश्वरले हामीलाई त्यहाँ भट्टीबाट बचाए पनि मारे पनि हामीलाई त्योसँग मतलब छैन। तर हामी चाहिँ यो दण्डवत गर्दैनौँ, किनभने हामी परमेश्वर बाहेक अरू कसैलाई आराधना गर्न सक्दैनौँ, परमेश्वर बाहेक अरू कसैलाई पूजा गर्न सक्दैनौँ, परमेश्वर बाहेक हामी कसैलाई पनि दण्डवत गर्न सक्दैनौँ। यो संसारमा, यो ब्रह्माण्डमा, यो पृथ्वीमा एउटै मात्रै परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हो जीवित परमेश्वर, उहाँ बाहेक हामी कसैलाई पुज्न सक्दैनौँ।
Amen.
तर आज तपाईँ र म किन यस्ता कुराहरूबाट आज तपाईँ र म कमजोर छौँ? आज हाम्रो देश किन कमजोर छ? आज हाम्रो परिवार किन कमजोर छ? आज हाम्रो प्रान्त, आज हाम्रो राज्य किन कमजोर छ? आर्थिक कुरामा कमजोर छ, पारिवारिक कुरामा कमजोर छ, सामाजिक कुरामा कमजोर छ। मैले अघि नै भने 411 वर्षको इतिहास छ तर देशमा विकास छैन। 400 वर्षको इतिहास छ तर विश्वासीमा एकता छैन। 400 वर्षको इतिहास छ तर विश्वासीमा कुनै प्रकारको समृद्ध छैन। धनी हुने गएको गएको छ, गरिब हुने गरिब भएको छ। किन भन्दाखेरि उनीहरूले परमेश्वर त्यो आगोभित्र हुनुहुन्छ भन्ने विश्वासलाई चाहिँ कमजोर बनाएको छ। आज तपाईँ र म यो विश्वास गर्न सक्नुपर्छ कि येशू ख्रीष्टले तपाईँ र मलाई अनुग्रह दिए पनि, येशू ख्रीष्टले तपाईँ र मलाई विश्वासमा अगाडि बढाए नबढाए पनि, तर म चाहिँ येशू बाहेक अरू कसैलाई मान्दिनँ, येशू बाहेक म कसैलाई स्वीकार गर्दिनँ भनेर जब तपाईँ र म यो निर्णय गर्छौँ, तपाईँ र म यो अटल गर्छौँ, तब तपाईँ र मेरो जीवनमा येशू आउनुहुनेछ। हालेलुया।
Amen.
अनि उहाँले भन्नुभएको छ, हे मानिसहरू हो, म तिमीहरूलाई त्याग्ने छैन, म तिमीहरूलाई छोड्ने छैन, म तिमीहरूलाई टुहुरो बनाउने छैन।
Hallelujah.
मेरो पिताको घरमा प्रशस्त घर छ, म तिमीहरूलाई त्यहाँ लगेर सजाउनेछु, म तिमीहरूलाई त्यहाँनिर सुख र समृद्धि दिनेछु र म तिमीहरूको आँसुलाई पुछिदिनेछु भन्नुभएको छ।
Hallelujah.
त्यो येशू ख्रीष्ट हो। आज तपाईँ र मेरो जीवनमा हामी जे पनि हेर्छौँ राम्रो भएको मात्रै देख्छौँ। आज हामी जे पनि हेर्छौँ एकदमै असल भएको मात्रै देख्छौँ। मेरो जीवनमा राम्रो होस्, मेरो जीवनमा असल होस्, मेरो जीवनमा कुनै कुरा नआओस्, मेरो जीवनमा रोग नआओस्, हामी सबै कुराले समृद्ध हौँ भन्ने हामीलाई चाहना त छ, तर हामी भट्टीमा जान तयार छौँ कि छैन? हामी त्यो आगोको भट्टीमा जान तयार छौँ कि छैन? हामी त्यो समस्याबाट भएर जुझ्न तयार छौँ कि छैनौँ? लाल समुद्र यति ठुलो समुद्र थियो, यति ठुलो समुद्र थियो, अनि त्यो समुद्र अगाडि समुद्र छ, पछाडि मिस्रीहरूले उनीहरूलाई खेदाइरहेको छ। उनीहरूको विकल्प छैन अब, उनीहरूको अब आँखा बन्द भयो, उनीहरूको माइन्ड ब्ल्याङ्क भयो, दिमाग एकदमै स्ट्रेस भयो, उनीहरू तनावमा गए। मोसालाई भन्न लागे, हे मोसा, यहाँ मिश्र देशबाट हामीलाई असल थियो खानको लागि, राम्रो थियो खानको लागि, हो हामी दासत्वमा थियौँ, हो हामीलाई समस्या थियो, तर खाना लाउनलाई हामीलाई समस्या थिएन। यो सबै कुरा छोडेर यो लाल समुद्रमा हामीलाई मार्न ल्याएको तिमीले। तब मोसाले परमेश्वरलाई प्रार्थना गरे। तब मोसाले परमेश्वरलाई प्रार्थना गरेर परमेश्वरले भन्नुभयो, तँमा भएको लट्ठी चाहिँ अब तैँले समुद्रमा लगा। हामी हेर्छौँ जब मोसाले प्रार्थनाको साथ जब त्यो लट्ठी समुद्रमा लगाए, तब लाल समुद्र दुई फ्याक भयो। हालेलुया, हालेलुया, आमेन भन्नुहोस् न, आमेन।
Hallelujah. Amen.
दुई फ्याक भयो। अब मिस्रीहरूको जनसङ्ख्या लगभग 40 देखि 42 लाख थियो। त्यहाँ पशु थिए, पंक्षी थिए, गाई गोरु, ऊँट गधा थिए, उनीहरूका आफ्ना जिन्सीहरू थिए। त्यत्रो चिजलाई लिएर गोरु गाडा गधाहरू लिएर चाहिँ उनीहरूले हिँड्नु पर्दाखेरि त्यो ठुलो रफ्तारमा, त्यो ठुलो चालिसौँ लाखको भिडमा जाँदाखेरि त्यो बाटो, त्यो तल हेर्दा बलुवा छ, यता पनि समुद्र छ, यता पनि समुद्र छ। यो समुद्र भुक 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 उम्लिन्छ, यो समुद्र भुक भुक उम्लिन्छ, आउला कि छोप्ला कि, आउला कि छोप्ला कि भनेर उनीहरू डरको साथ उनीहरू छिरे। तर परमेश्वरले त्यो लाल समुद्रबाट उनीहरूलाई बचाएर लानुभयो।
Amen.
आमेन।
Hallelujah.
त्यति ठुलो समुद्रले उनीहरूलाई केही गर्न सकेन, त्यति ठुलो समुद्रले निल्न सकेन, त्यति ठुलो समुद्रले खान सकेन, त्यति ठुलो समुद्रमा उनीहरू डुबेनन्, कारण परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो।
Amen.
यदि तपाईँ र म कुनै पनि कुरामा जोखिम मोल्न चाहन्छौँ, चाहे त्यो तपाईँ राजनीतिकमा होस्, चाहे त्यो व्यवसायमा होस्, चाहे त्यो तपाईँ कुनै पनि मिनिस्ट्री सेवकाई गर्नुहुन्छ, कुनै कामबाट तपाईँ सफल प्राप्त गर्न चाहनुहुन्छ, कुनै राजनीतिमा तपाईँ सफल प्राप्त गर्न चाहनुहुन्छ, व्यवसायमा तपाईँ सफल प्राप्त गर्न चाहनुहुन्छ, आफ्नो देशलाई बनाउन चाहनुहुन्छ, आफ्नो प्रदेशलाई बनाउन चाहनुहुन्छ, आफ्नो जिल्लालाई बनाउन चाहनुहुन्छ, आफ्नो समूहलाई बनाउन चाहनुहुन्छ, आफ्नो समुदायलाई बनाउन चाहनुहुन्छ भने पहिलो कुरो शद्रक र मेशक जस्तो भट्टीमा जान तयार हुनुहोस्, रिस्क मोल्न तयार हुनुहोस्। जब तपाईँ र म रिस्क मोल्छौँ, जब तपाईँ र म जोखिम मोल्छौँ, तब परमेश्वर तपाईँसँग हुनुहुन्छ, येशू ख्रिस्ट तपाईँसँग हुनुहुन्छ। यदि येशू ख्रिस्टले पनि कलवरीको क्रुसमा बलिदान नहुनु भएको भए तपाईँ र म येशू ख्रिस्टलाई मान्ने थिएनौँ। उहाँले कलवरीको क्रुसमा बलिदान भएर आफ्नो रगत दिएर, आफ्नो प्राण दिएर, 39 कोर्रा खाएर, थुकाइ खाएर, कुटाइ खाएर, गाली ग्लोच खाएर, अपमान सहेर उहाँले तपाईँ र मेरो लागि उद्धारको बाटो योजना गर्नुभयो, उद्धारको बाटो बनाउनु भयो भने त्यो येशू ख्रिस्टले जुन समस्या भोग्नुभयो, त्यो येशू ख्रिस्टले जुन कष्ट भोग्नुभयो, यदि तपाईँ र म पनि त्यसैलाई फलो गर्ने, त्यसैलाई पछ्याउने, त्यसैलाई अनुकरण गर्ने भएकोले गर्दाखेरि यदि तपाईँ र म साँचो रीतिले हामी त्यो जीवनमा सफल हुन चाहन्छौँ, यदि तपाईँ र म पनि साँचो रीतिले जीवनमा सफल हासिल गर्न चाहन्छौँ, यदि तपाईँ र म पनि कुनै पनि क्षेत्रमा, चाहे मैले अघि नै भने राजनीतिक क्षेत्रमा होस्, व्यावसायिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा हामी सफल बन्न चाहन्छौँ, समृद्ध बन्न चाहन्छौँ, पदोन्नति हुन चाहन्छौँ अनि सबै कुराले मान र सम्मान पाउन चाहन्छौँ भने शद्रक र मेशक अबेदनगो जस्तो त्यो मूर्तिलाई दण्डवत नगरी, त्यो पापलाई कम्प्रोमाइज नगरी, त्यो सबै कुराबाट अलग भएर जसरी तिनीहरू हामीहरू अगाडि बढ्छौँ, त्यसरी तपाईँ र मेरो जीवन पनि अगाडि बढ्छ। तपाईँ कुनै पनि कुरामा रिस्क मोल्नुहुन्छ, कुनै पनि कुरामा तपाईँ जोखिम मोल्नुहुन्छ, परमेश्वरको लागि म गर्न चाहन्छु, परमेश्वरको छोरो भएर, परमेश्वरको छोरी भएर म देशको लागि गर्न चाहन्छु, म समुदायको लागि गर्न चाहन्छु, म मेरो मानिसको लागि गर्न चाहन्छु, म जसरी हुन्छ यो चिजबाट, यो दासत्वबाट, यो अपराधको क्रियाकलापबाट अलग हुन चाहन्छु, यो परम्परा रीतिरिवाज संस्कारबाट म अलग हुन चाहन्छु भनेर तपाईँ भन्नुहुन्छ भने पहिलो तपाईँ आगोको भट्टीमा जान तयार हुनुहोस्। म तपाईँलाई उदाहरण दिन चाहन्छु, निलमको पत्थर। निलमको पत्थर त्यो चाहिँ एउटा ठुलो पहाडमा भेटाइन्छ अनि त्यो निलमको पत्थर चाहिँ पहिला सेतो हुन्छ प्रियहरू, मोमबत्ती जस्तो हुन्छ त्यो निलमको पत्थर। त्यो निलमको पत्थर चाहिँ मोमबत्ती जस्तो हुन्छ अनि त्यो मोमबत्ती जस्तो पत्थरलाई चाहिँ कैयौँ गुणा तापक्रमले चाहिँ उसलाई के गरिन्छ, आगोले जलाउँदा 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 त्यो मोमबत्ती जस्तो पत्थर निलो पत्थर हुन पुग्छ, रातो पत्थर हुन पुग्छ। अनि निलोलाई निलम भनिन्छ अनि रातोलाई रुबी भनिन्छ। आज सबैभन्दा महँगो र सबैभन्दा चहकिलो भनेको चाहिँ रुबी र निलम हो। अनि त्यो निलमको पत्थरद्वारा चाहिँ परमेश्वरको सिंहासन बनिएको छ। त्यो निलमको पत्थरद्वारा चाहिँ परमेश्वर हामी मानिसहरूलाई व्यवस्था दिएको छ। जब परमेश्वरले मोशालाई व्यवस्था दिनुभयो, त्यो ढुङ्गा चाहिँ मोमबत्ती जस्तो थियो, तर परमेश्वरको आगोले लेख्दा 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 व्यवस्था के भयो, निलमको पत्थर हुन पुग्यो। अनि निलमको पत्थरद्वारा चाहिँ परमेश्वरको वचनमा, निलमको पत्थरद्वारा चाहिँ परमेश्वरको सामर्थ्यमा, निलमको पत्थरद्वारा चाहिँ परमेश्वरको शक्तिमा परिणत भयो। र आज म यहाँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ र म पनि त्यो निलमको पत्थर मोमबत्ती जस्तो त्यो सेतो निलमको पत्थरबाट निलमको पत्थर बन्न चाहन्छौँ भने, यदि कमजोरबाट अनि कर्महीनबाट सबै कुराबाट हामी गरिबीबाट यदि हामी समृद्धमा जान चाहन्छौँ, यदि हामी शक्तिशाली बन्न चाहन्छौँ, यदि हामी कुनै देशको अभिन्न अङ्ग बन्न चाहन्छौँ, राजनीतिक क्षेत्रमा हामी भोलि राजयोद्धा बन्न चाहन्छौँ, कार्यकारी प्रमुख बन्न चाहन्छौँ, अनि व्यवसायिक क्षेत्रमा भोलि हामी बिल गेट्स जस्तो बन्न चाहन्छौँ, विनोद चौधरी जस्तो बन्न चाहन्छौँ भने तपाईँ र म पहिला निलमको पत्थर हुन सक्नुपर्छ। अनि त्यो निलमको पत्थर बन्नु चाहिँ त्यति सजिलो छैन। मैले फेरि पनि भने त्यो चाहिँ मोमबत्ती जस्तो हुन्छ, तर त्यसलाई चाहिँ कैयौँ गुणा आगोको त्यो तापक्रममा जलाउँदा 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 ऊ चाहिँ के हुन्छ, निलमको पत्थर बन्छ प्रियहरू। अनि त्यो निलमको पत्थर बन्न चाहिँ त्यति कठिनाइ छैन। एउटा मूर्तिकारले मूर्ति बनाउने क्रममा चाहिँ मूर्ति बनाउन लागेछ अरे। अनि मूर्ति बनाउने क्रम लाग्दाखेरि चाहिँ दुईटा ढुङ्गा थियो अरे। एउटा ढुङ्गा ल्यायो अनि अर्को ढुङ्गा थियो। एउटा सुरुको ढुङ्गाले भनेछ भने, जब मूर्तिकारले मूर्ति बनाउने क्रममा चाहिँ उसले भनेछ अरे, किन मलाई तैँले हानिरहेको छस्, किन मलाई तैँले कुटिरहेको छस्, मलाई दुखिरहेको छ, मलाई दर्द भइरहेको छ, तैँले हानेको त्यो छिनी र हतौडाले मेरो भित्र चोट भइरहेको छ। मूर्तिकारले भनेछ, तँलाई चोट भयो, त्यसो भने म तँलाई छोडिदिन्छु। उसलाई छोडिदिएछ। त्यसबाट अर्को ढुङ्गा लिएर उसले बनाउन थाल्यो। त्यो ढुङ्गालाई सोधेछ, ढुङ्गा तँलाई दर्द हुँदैछ? ढुङ्गा तँलाई दुख्दैछ? उसले भनेछ, मलाई दुख्दैछ, दुख्दैछ, मलाई दर्द हुँदैछ, तर मसँग एउटा आशा छ, एक दिन म त्यो ठाउँमा पुग्छु भनेर। हेर्दा हेर्दै त्यो मूर्ति चाहिँ असल मूर्ति बन्यो, एउटा ठुलो मूर्ति बन्यो, शालिग बन्यो, अनि एउटा चाहिँ ढुङ्गा बन्यो। अनि अर्डर दिने मान्छेले आएर मूर्ति लिएर गयो, शालिग लिएर गयो। अनि त्यो शालिगलाई चाहिँ लगेर एउटा असल ठाउँमा लगेर सजाइयो, डेकोरेसन गरियो, सजाइयो। अनि त्यो अर्को एउटा ढुङ्गा बाँकी थियो, त्यो ढुङ्गालाई चाहिँ भनेछ, अब यो ढुङ्गा पनि के गर्ने पऱ्यो, यसलाई पनि लैजाउँ भनेर चाहिँ अगाडि ढुङ्गा त्यसलाई चाहिँ बाहिर गेटमा राखिएछ र उसलाई चाहिँ त्यो शालिगलाई चाहिँ भित्र लगेर राख्यो। शालिगलाई जसले पनि वाउ कति राम्रो मूर्ति, वाउ कति राम्रो मूर्ति भनेर शालिगको त्यहाँनिर कतिले के गरे, कतिले के गरे, तर त्यो चोट सहन नसक्ने, त्यो कुटाइ सहन नसक्ने, त्यो सङ्घर्ष गर्न नसक्ने त्यो अर्को ढुङ्गा चाहिँ बाहिर बसेर घरि कुकुर ल्याएर मुतिदिने रहेछ, घरि मान्छे ल्याएर लात हानिदिने रहेछ, घरि के गरिदिने रहेछ। त्यतिखेर चाहिँ उसले भनेछ, बरु मैले त्यतिखेर चोट सहेको भए आज म भित्र डेकोरेसनको शालिग हुन्थेँ। आमेन। तपाईँ र मैले सुरुमा सङ्घर्ष गर्न सक्यौँ र सुरुमा चोट सहन सक्यौँ भने शद्रक मेशक अबेदनगो जस्तै यहूदाको कुलबाट दासत्वमा आएका थिए, उनीहरू जीवनभर दासत्व हुनुपर्थ्यो, तर त्यही प्रान्तको, त्यही क्षेत्रको, त्यही देशको, त्यही राष्ट्रको राजाले उनीहरूलाई पदोन्नति गरेर भने, हे शद्रक मेशक अबेदनगो, आजदेखि उसो तिमीहरू दासत्व भए तापनि अब तिमीहरूले यिनीहरूलाई राज्य गर्नेछौ र म तिमीहरूलाई राज्यको प्रान्त, राज्यको बडा हाकिम बनाउनेछु र यिनीहरूलाई बेबिलोनको धर्मशास्त्र अनुसार लुगा लगाइदेऊ, सुन चाँदी लगाइदेऊ र यिनीहरूलाई राजस्वमा यिनीहरूलाई अभिषेक गर।
हालेलुया।
र यिनीहरूले मानेको परमेश्वर जिउँदो रहेछ। त्यो परमेश्वरलाई पनि यदि कुनै बेबिलोनीहरूले थुक्छ, गाली गर्छ भने अब त्यो बेबिलोनीहरूलाई के गरिनेछ? आगोको भट्टीमा हालिनेछ। हालेलुया। यसकारण पत्रुसले भन्यो, हेर मलाई। अनि जब उसले उसलाई हेर्न लायो तब त्यो माग्नेले सोच्यो, मलाई चेलाले अर्थात् पत्रुसले पैसा दिन्छ होला, तर उसले भन्यो, सुन र चाँदी मसँग छैन प्रिय, तर मसँग के छ? येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया। मसँग के छ? येशू ख्रिस्टको वरदान छ। म त्यो वरदानद्वारा तिमीलाई प्रयोग गरेर उठ भन्छु। अनि उठेर ऊ जुरुक्क उठेर हिँडेको छ। आज धेरै मानिसहरूले परमेश्वर दिनुभएको वरदानलाई दुरुपयोग गरिरहेको छ। त्यसको परिणाम सिमोन जादुगरको जस्तो हुनेछ। त्यस कारणले यदि तपाईँ र म समृद्धमा जान चाहन्छौँ भने तपाईँ र मैले के गर्नु पर्यो? त्यो आगोको भट्टीबाट, त्यो समस्याबाट हामी एकदमै पार हुनको लागि चाहिँ तपाईँ र मेरो जीवनमा त्यो महत्त्वपूर्ण विषय हो। यसकारण आजको वचनले तपाईँ र मलाई यो कुरा सिकाउँदछ कि तपाईँ र म यदि साँच्चै नै सफल हुन चाहन्छौँ भने चोट खान सिक्नुपर्छ, कष्ट खान सिक्नुपर्छ, दुःख सहन सिक्नुपर्छ। त्यो सबै कुराले मानिसलाई के बनाउँछ? म्याच्योर्ड, परिपक्व बनाउँछ। र आजको वचनले यो कुरा सिकाउँदछ कि यदि जुनसुकै क्षेत्रमा, जुनसुकै अवस्थामा तपाईँ यदि देशमा गएर राजनेता बन्न चाहनुहुन्छ, यदि तपाईँ असल व्यवसायी बन्न चाहनुहुन्छ, यदि तपाईँ असल पास्टर, प्रचारक, एल्डर, डिकन, मण्डलीको जिम्मेवार व्यक्ति बन्न चाहनुहुन्छ भने पहिलो कुरा तपाईँ त्यो शद्रक र मेशक जस्तै, अबेदनगो जस्तै आगोको भट्टीमा जानको लागि तयारी हुनुहोस् तपाईँहरू। अनि त्यो लाल समुद्रमा रहेका मिश्रीहरू जस्तै तपाईँहरू अगाडि बढ्न तयारी हुनुहोस्। जब तपाईँ यो कुराले तपाईँहरू हामीहरू अगाडि हुन्छौँ, हाम्रो जीवनमा उन्नति, प्रगति, समृद्धि सबै कुरा आउँछ, पदोन्नति आउँछ। यदि हामी सबै कुराबाट सफल हुन्छौँ भने अनि मानिसले भन्नेछन्, फल्नाको परमेश्वरलाई पूज, फल्नाको परमेश्वरलाई आराधना गर, फल्नाको परमेश्वरलाई दण्डवत गर, किनभने हामीले मानेको त मानिसले बनाएको हस्तकला मात्र रहेछ, मानिसले ल्याएको एउटा डेकोरेसनको वस्तु मात्र रहेछ, तर यसले मानेकोमा परमेश्वर चाहिँ जिउँदो रहेछ। त्यस कारण उहाँले भन्नुभयो, I am the living God. जिउँदो परमेश्वरलाई आराधना गर्ने बनाउनको लागि तपाईँ र मलाई परमेश्वरले यो देशमा चुन्नु भएको छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको।